प्रधानमन्त्री केपी शर्मा ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी बीच थाइल्याण्डको ब्याङ्ककमा भेटवार्ता। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको छैटौं शिखर सम्मेलन सकिएपछि शुक्रबार दुई शीर्ष नेताबीच साइडलाइन भेटवार्ता। भेटवार्तामा द्विपक्षीय हित र आपसी चासोका बारेमा कुराकानी भएको प्रधानमन्त्रीको सचिवालयद्वारा जानकारी। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको छैटौं शिखर सम्मेलन ब्याङ्कक सोचपत्र 2030 जारी गर्दै सम्पन्न। यस क्षेत्रको व्यापार विस्तार, सम्पर्क सञ्जाल र मानवीय सुरक्षालाई केन्द्रमा राखेर सम्मेलनले समृद्धि, लचिलोपन र खुलापनको नारा अन्तर्गत बिमस्टेक ब्याङ्कक भिजन सहित 6 बुँदे प्रस्ताव पारित गर्यो। शिखर सम्मेलनको सम्मुखमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको पहिलो औपचारिक थाइल्याण्डको भ्रमण गरेर दुई देशबीचको सम्बन्धमा नयाँ आयाम थपिएको थाइल्याण्डका प्रधानमन्त्री पेथोङथाङ सेनावात्राको भनाई। चैत्र 15 गते तीनकुने लगायतका क्षेत्रमा भएको घटनाका दोषीहरू उप छानबिन गरी कानूनी कारबाही गर्न सरकारलाई प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको निर्देशन। आगामी दिनमा यस्ता खालका हिंसात्मक घटनाहरू दोहोरिनबाट रोक्न एवं मुलुकको व्यवस्था रक्षाका लागि गम्भीरताका साथ अघि बढ्न सरकारलाई निर्देशन दिइएको समिति सभापति रामहरि खतिवड़ाद्वारा जानकारी। संविधानलाई हिंसात्मक गतिविधिबाट उल्टाउने नियतका साथ चैत्र 15 गतेको घटना भएको भन्दै आगामी दिनमा यस प्रकारका गैरजिम्मेवार, अराजक र उदण्डतापूर्ण गतिविधि हुन नदिन सरकार गम्भीर रहेको गृहमन्त्री रमेश लेखकको स्पष्टीकरण। आफूहरू कमजोरी सच्याएर वर्ग, समुदाय र मुद्दासहित जनतातिर फर्किएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी। हुलाकी मार्ग केन्द्रित अभियान अन्तर्गत बर्दियाको गुलरियामा आयोजित खबरदारी सभालाई सम्बोधन गर्दै फेरि एकपटक 2064कै जस्तो ठूलो पार्टी बनेर देशको नेतृत्व र जनताको पक्षमा काम गर्ने अवसर दिन अपिल। माओवादी सरकारले गरेको सुशासन, सामाजिक न्याय र आर्थिक विकासका प्रयासहरू दलाल र बिचौलियाहरूको निम्ति सह्य नभएपछि सरकार हटाएर असंवैधानिक र अलोकतान्त्रिक तरिकाले नयाँ सरकार बनाउने काम गरेको दावी। चैत्र 24 गतेदेखि सप्ताहव्यापी राजधानी केन्द्रित आन्दोलन गर्ने राष्ट्रिय जनमोर्चाको घोषणा। गणतन्त्र तथा राष्ट्रियताको रक्षा र संहिताको खारेजीका लागि चैत्र 24देखि 30 गतेसम्म जनपरिचालन सहितको आन्दोलन गर्ने जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीद्वारा जानकारी। संहिताकै कारण गणतन्त्र तथा राष्ट्रियतामाथि समेत गम्भीर रूपले नकारात्मक असर पुगिरहेकाले गणतन्त्रको रक्षाका लागि संहितालाई खारेज गर्नुपर्ने आवश्यकता देखिएको तर्क। विद्युत महसुल बक्यौता उठाउन खोजेपछि आफूलाई पदबाट हटाइएको नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङको आरोप। विद्युत महसुल बक्यौता उठाउन खोजेपछि आफूलाई 6 पटक स्पष्टीकरण सोधिएको र सोही कारण नै आफूलाई पदबाट हटाएको भन्दै विद्युत व्यापारमा सक्रिय रहँदा वर्तमान ऊर्जा मन्त्री आएपछि अनावश्यक दबाव सृजना गर्न खोजेको तर्क। राष्ट्रसेवक कर्मचारीलाई हतोत्साहित एवं अपमानित गराउने दुराशय सफल भएकोमा कतिपय व्यक्तिले आफूलाई सफल ठाने पनि नेपाली जनताले दिएको स्नेह र आशीर्वादले आफूलाई हार्न नदिएको भनाई। चैत्र 15 गते काठमाडौँको तीनकुने लगायतका क्षेत्रमा भएको घटनाको निष्पक्ष छानबिन गर्न माग गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको काठमाडौँमा प्रदर्शन। राप्रपाका नेताहरू रविन्द्र मिश्र र डाक्टर धवल शमशेर राणा लगायतमाथि झुटा मुद्दा लगाइएको भन्दै खारेज गर्नुपर्ने माग। बहुदलीय प्रजातन्त्रभित्र फरक मत राख्न पाउने अधिकार सबैको रहेको भन्दै यसकै आधारमा नेताहरूलाई पक्राउ गर्नु उचित नभएको राप्रपाका नेता पशुपति शमशेर राणाको धारणा। अन्तर्व्यवस्थापिका संघको 150औं वार्षिक सभा तथा असंलग्न आन्दोलन संसदीय सञ्जालको चौथो शिखर सम्मेलनमा सहभागी हुन सभामुख देवराज घिमिरे उज्बेकिस्तान प्रस्थान। चैत्र 23 देखि 27 गतेसम्म हुने दुवै अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन सभामुख घिमिरे नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै शुक्रबार बिहान कतार एयरवेजको उडान मार्फत दोहा हुँदै उज्बेकिस्तानको राजधानी तास्केन्ट प्रस्थान। अन्तर्व्यवस्थापिका संघको सभामा सभामुख घिमिरेले सामाजिक विकास र न्यायका लागि संसदीय कदमहरूका विषयमा सम्बोधन गर्ने। विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग राख्दै शिक्षकहरूद्वारा शुक्रबार पनि काठमाडौँमा विरोध प्रदर्शन। सबै खाले शिक्षक र विद्यालय कर्मचारीका मुख्य मुद्दाहरू समेटेर विद्यालय शिक्षा ऐन जारी राख्नुपर्ने भन्दै नेपाल शिक्षक महासंघले काठमाडौँको माइतीघर बबरमहल क्षेत्रमा प्रदर्शन गर्यो। यसअघि भएको सहमतिका आधारमा विद्यालय शिक्षा ऐन पारित नभएसम्म आन्दोलन नरोकिने चेतावनी। राष्ट्र ब्याङ्कको स्वायत्ततामा हस्तक्षेप हुँदा पनि विभिन्न समस्यासँग जुझ्दै सफलतापूर्वक कार्य सम्पादन गरेको नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीको दावी। वित्तीय पहुँच वृद्धि गर्ने तथा भुक्तानी प्रणालीको आधुनिकीकरण गर्ने कार्यमा समेत उल्लेखनीय उपलब्धिहरू हासिल भएको जिकिर। वित्तीय स्थायित्व कायम गर्नका लागि ब्याङ्कले विभिन्न अन्तर्राष्ट्रिय असल अभ्यासहरू अवलम्बन गर्दै वित्तीय संस्थाहरूको नियमन तथा सुपरिवेक्षणलाई प्रभावकारी बनाउँदै लगेको उल्लेख।
सरकारले नागरिक आरोग्य सेवालाई 753वटै पालिकामा विस्तार गर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलद्वारा जानकारी। आयुर्वेद क्षेत्रलाई व्यापक ढंगले विकास गर्ने प्रयास सरकारले गरिरहेको भन्दै सेवा सबै पालिकामा पुर्याउने गरी आगामी आर्थिक वर्षको बजेटमा व्यवस्था गर्ने प्रतिबद्धता। आयुर्वेद मौलिक प्रणाली हुनुका साथै जीवन पद्धति भएको उल्लेख गर्दै नेपाल आयुर्वेद क्षेत्रको हब बन्नुपर्नेमा जोड। हावाको गति बढेपछि काठमाडौँमा वायु प्रदूषणको मात्रा पनि घट्यो। केही दिन यता विश्वकै पहिलो वायु प्रदूषित सहर बनेको काठमाडौँ उपत्यकामा शुक्रबार भने प्रदूषण घटेर 7औं नम्बरमा सूचीकृत। हावाको गति बढेकाले प्रदूषणको मात्रा घटेर विश्वको पहिलो प्रदूषित सहरबाट 7औंमा पुगेको वन तथा वातावरण मन्त्रालय अन्तर्गतको वातावरण विभागका महानिर्देशक ज्ञानराज सुवेदीको भनाई। समृद्ध नेपाल निर्माणको लक्ष्य प्राप्तिमा सृजनशील भएर लाग्न युवा तथा विद्यार्थीहरूलाई भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको आग्रह। आफ्नो ज्ञान, सिप र क्षमता स्वदेशमा नै उपयोग गर्दै समाजवादको लक्ष्य प्राप्तितर्फ लाग्न अपील। राजनीतिक अस्थिरताको अन्त्य गर्दै विकास निर्माण र समृद्धिको यात्रालाई प्रभावकारी बनाउन एमाले पहिलो शक्ति हुन आवश्यक रहेकोमा जोड। लोकतन्त्रको विकल्प राजसंस्था हुन नसक्ने भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीको धारणा। जुम्लाको सिन्जाको नराकोट नापी र मालपोत कार्यालय उद्घाटन गर्दै सम्पूर्ण रूपमा अन्त्य भइसकेको राजतन्त्र फर्काउने दिवा सपना नदेख्न र हिक्मत भएर बहुमत ल्याएर संविधान संशोधन गर्न चुनौती। पूर्व राजाको उक्साहटमा चैत्र 15 गते भएको तीन कुनेको घटनाको सबै जिम्मा पूर्व राजा ज्ञानेन्द्र शाहले लिनुपर्ने भनाई। दीर्घकालीन खानेपानी व्यवस्थापनका लागि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र खानेपानी मन्त्रालय बीच सम्झौता। ऊर्जा मन्त्री दीपक खड्का र खानेपानी मन्त्री प्रदीप यादवको उपस्थितिमा शुक्रबार ऊर्जा मन्त्रालयमा जलस्रोत तथा सिँचाइ मन्त्रालयकी सचिव सरिता दवाडी र खानेपानी मन्त्रालयकी सचिव प्रमिला देवी बज्राचार्यद्वारा सम्झौता पत्रमा हस्ताक्षर। सम्झौतामा खानेपानी मन्त्रालय र जलस्रोतको दीर्घकालीन योजना, दिगो विकास, संरक्षण, उपयोग, नियमन र पानीको बाँडफाँड तथा जलस्रोत सम्बन्धी अध्ययन अनुसन्धान र प्रविधि सम्बन्धी काम ऊर्जा मन्त्रालयले गर्ने उल्लेख। प्रधानमन्त्री केपी शर्मा ओलीले चैत्र 26 गते मधेस प्रदेशसभालाई सम्बोधन गर्ने। प्रधानमन्त्रीले आउँदो मंगलबार मधेसको सदनमा सम्बोधन गर्ने बारे मधेस प्रदेशसभामा शुक्रबार बिहान बसेको सर्वदलीय बैठकको निर्णय। प्रधानमन्त्री ओलीले सदनमा सम्बोधन गर्ने सहमति भएको नेकपा माओवादी केन्द्रका प्रदेश सांसद तथा पूर्व मन्त्री युवराज भट्टराईद्वारा जानकारी। मार्शल ल सैनिक शासन घोषणा गरेको महाभियोग संवैधानिक अदालतद्वारा सदर गरेपछि दक्षिण कोरियाको राष्ट्रपति युन सुक योल पदमुक्त। युनका प्रत्येक कारणलाई खारेज गर्दै डिसेम्बरमा राजधानीका सडकहरूमा सेना तैनात गरेर राष्ट्रपतिले आफ्नो अधिकार नाघेको कार्यवाहक प्रधान न्यायाधीश मुन ह्युङ बेलोद्वारा निर्णय गरेको पत्रमा उल्लेख। जनताको अपेक्षा पूरा गर्न असफल भएकोमा आफू दुखी भएको युनको प्रतिक्रिया। युन पदबाट हटेसँगै दक्षिण कोरियाले नयाँ राष्ट्रपति चयन गर्न 60 दिनभित्र चुनाव गर्नुपर्ने। दोस्रो संस्करणको केपी ओली कप T20 राष्ट्रिय पुरुष क्रिकेट शनिबारबाट सुरु हुँदै पोखरा रंगशालामा चैत्र 23 देखि 30 गतेसम्म आयोजना हुने प्रतियोगितामा 16 टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्ने। प्रतियोगितामा उपाधि विजेता टिमले नगद 10 लाख र उपविजेताले नगद 5 लाखका साथमा ट्रफी, मेडल तथा प्रमाणपत्र प्राप्त गर्ने।